To you all of you. तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु म आजको 21st सेन्चुरीको बिजनेस अपर्च्युनिटीमा तपाईँहरू सबैजनालाई स्वागत छ। र यहाँ तपाईँले देखिराख्नु भएको छ मेरो स्लाइडमा welcome to the life changing program. तपाईँहरू सबैजनालाई लाइफ चेन्जिङ प्रोग्राममा फेरि पनि म स्वागत गर्न चाहन्छु। सपनालाई वास्तविकतामा परिणत गर्ने संसारमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु फेरि पनि। पक्कै पनि आजको दिन तपाईँको जीवनमा परिवर्तनको दिन साबित हुनेछ। धैर्य र एकाग्रता कायम राख्नुहोला। आधा घन्टाको लागि आफ्नो मोबाइललाई एकदमै साइलेन्ट, तपाईँले साइलेन्ट किन राख्नुहोला भन्दाखेरि तपाईँको डिस्टर्ब आवाज आउन सक्छ, तपाईँलाई कल आयो भने डिस्टर्ब हुन सक्छ या अन्य कुनै, म भन्दिनँ तपाईँले घन्टौँ घन्टा कहाँ समय दिनुभएको छ, मलाई थाहा छैन। तपाईँले धेरै समय युट्युबमा, सोसियल मिडिया, फेसबुकमा धेरै ठाउँमा तपाईँले समय दिनुभएको छ। मलाई थाहा छैन कहाँ कति समय तपाईँले दिनुभएको छ, तर आजको मात्रै एक घन्टाको समय म तपाईँको लिनेछु। म तपाईँको जिन्दगी माग्ने छैन फ्रेन्ड्स, बस तपाईँको एक घन्टाको म समय माग्नेछु। यदि एक घन्टा मोबाइल साइलेन्टमा राखेर ओन्ली फोकस तपाईँले आज यो स्लाइडमा र मेरो क्यामेरामा तपाईँले फोकस गर्नुभयो भने यो एक घन्टाको समयले तपाईँको जिन्दगीभरि तपाईँको चेन्ज नभएको लाइफ चेन्ज हुन सक्छ, राइट? भनिन्छ एक घन्टाको समयले तपाईँको जिन्दगी चेन्ज नहुन पनि सक्छ, तर एक घन्टामा लिएको तपाईँको डिसिजनले तपाईँको लाइफ चेन्ज हुनेछ। त्यसको लागि I request you everyone, तपाईँहरू सबैजनालाई म दिलदेखि नै रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँको फोनमा कुनै डिस्टर्बिङ आवाज छ या तपाईँको साथमा यताउता कुनै आवाज छ भने एक घन्टाको लागि साइलेन्ट मोडमा तपाईँले दिल र दिमाग फोकस तपाईँले यहाँ गर्नुहोला। किनकि धेरैजना मान्छेको ध्यान अन्तै हुन्छ, तपाईँ मिटिङमा बसेको केही फाइदा हुँदैन। तपाईँको फोकस यहाँ आउनु पर्यो, मिटिङमा आउनु पर्यो। तपाईँको शरीर मात्र यहाँ भएर हुँदैन। तपाईँको शरीर यहाँ छ तर मन अन्तै छ। तपाईँको शरीर एक ठाउँमा छ, तपाईँको दिमाग अन्तै भट्किरहेको छ भने मनलाई तपाईँले खिचेर यहाँ ल्याउनुहोस्, आजको सेसनमा ल्याउनुहोस्, आजको मिटिङमा ल्याउनुहोस्। किनभने आजको सेसन दुनियाँमा यस्तो सेसन हुँदैछ जुन सेसनबाट आज हजारौँ लाखौँ व्यक्तिले आफ्नो जिन्दगी बदलिसक्नु भएको छ। यो कार्यक्रम तपाईँको सफलताको लागि हो, त्यसैले भन्दैछु। यो कार्यक्रम तपाईँको सफलताको लागि हो, त्यसैले भन्दैछु। कार्यक्रम पछि म तपाईँ कुनै पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यदि कार्यक्रमभन्दा पछि तपाईँ कुनै पनि जानकारी माग्नुहुन्छ भने म त्यसको 100% कोसिस गर्नेछु। अहिले च्याट बक्समा पनि तपाईँले ध्यान नजाओस् र म जति बेला तपाईँलाई क्वेसन गर्नेछु त्यसमा तपाईँले भन्नुहोला। तर अहिले न च्याट बक्समा, न मेसेन्जरमा, न वाट्सएपमा, न टिकटकमा, न अन्य कुनै पनि सामाजिक सञ्जाल, सोसियल मिडिया प्लेटफर्म बन्द गरेर मात्रै फोकस तपाईँले यहाँ गर्नुहोला। कतिपय व्यक्तिलाई मैले देखिरहेको हुन्छु, यहाँ मिटिङमा त हुनुहुन्छ तर च्याटिङ गर्न थाल्नुहुन्छ मेसेन्जरमा, च्याटिङ गर्न थाल्नुहुन्छ वाट्सएपमा, च्याटिङ गर्न थाल्नुहुन्छ टिकटकमा, या कुनै भिडियो हेर्न थाल्नुहुन्छ, कुनै नोटिफिकेसन हेर्न थाल्नुहुन्छ, कुनै अन्य चिजहरू हेर्न थाल्नुहुन्छ, दिमाग त्यहीँ भट्किरहेको छ। मात्रै तपाईँको एक घन्टाको समय लिनेछ फ्रेन्ड्स, मात्रै एक घन्टाको समय। तपाईँको जिन्दगी माग्दैन, तर जिन्दगी बदल्नको लागि एक घन्टाको समय माग्नेछु। यदि त्यो एक घन्टाको समय तपाईँ दिन सक्नुहुन्छ भने मात्र तपाईँ आजको सेसनलाई मिटिङमा आज बस्नुहोला। अनि तपाईँ लिभ हुन सक्नुहुन्छ। तपाईँसँग एक घन्टाको समय छैन, तपाईँ आफ्नो जिन्दगी बदल्न सक्नुहुन्न, तपाईँ सफल बन्न चाहनुहुन्न भने तपाईँ यो मिटिङमा लिभ हुन सक्नुहुन्छ। यदि एक घन्टाको समय तपाईँ दिन चाहनुहुन्छ, तपाईँसँग एक घन्टाको समय छ, त फेरि पनि तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। कार्यक्रमभन्दा पछि तपाईँलाई तपाईँको सवालका जवाब दिने म पुरा कोसिस गर्नेछु। फ्रेन्ड्स, यहाँ देखिराख्नु भएको छ, आज हेर्नुहुन्छ भने धेरैजना मान्छेलाई बिजनेस गर्न चाहनुहुन्छ, धेरैजना मान्छेहरू सफल बन्न चाहनुहुन्छ। आज जो बिजनेस गरिराख्नु भएको छ, बिजनेस गर्ने व्यक्तिको बेसिक रिक्वायरमेन्ट के छ? आज कुनै पनि सक्सेसफुल बिजनेसम्यानसँग आज कुनै पनि बिजनेस गर्न चाहनुहुन्छ भने यहाँनिर कुनै पनि सफल व्यक्ति या असफल व्यक्ति हुनुमा यो हात कसको छ त? आफ्नै छ। एउटा सिस्टम छ ESBI concept, जसमा के हुन्छ, आज 10% व्यक्तिसँग 95% आज पैसा छ। आज 95% भन्दा बढी व्यक्तिसँग आज 10% मात्र पैसा छ। यो ESBI के सिस्टम छ जुन सिस्टमबाट मान्छे सफल बन्छ। हेर्नुहोस्, आज तपाईँले कुनै पनि ठुलो व्यवसाय गर्न थाल्नुभयो भने सबैभन्दा पहिला त्यो व्यवसायलाई इन्भेस्टमेन्ट गर्नुपर्छ, लगानी लगाउनुपर्छ, नलेज पनि चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ, रिस्क हुन्छ, राइट? तर त्यो हामीसँग रिस्क लिने, आज हामीसँग धेरै इन्भेस्टमेन्ट गर्ने पैसा छैन। आज धेरै इन्भेस्टमेन्ट गर्ने पैसा हुन्थ्यो भने सायद आज तपाईँ हामी यो मिटिङमा उपस्थित हुन्थेन होला। र यसको बारेमा म धेरै चर्चा गर्नुभन्दा अगाडि म बढ्नेछु, जसमा तपाईँले हेर्न सक्नुहुन्छ some important question and answer. तपाईँले क्वेसन एन्ड एन्सर तपाईँले यहाँ देखिराख्नु भएको छ। हामी किन पैसा कमाउन चाहन्छौँ त, राइट? हरेक व्यक्ति पैसा कमाउन चाहन्छ र पहिलो प्रश्न छ, हामी किन पैसा कमाउन चाहन्छौँ? जरुरत पुरा गर्नको लागि, जस्तै घाँस, बाँस, कपास आदि कुराहरू हाम्रो जीवनका अति आवश्यक कुराहरू हुन्। यी सबै पुरा गर्नको लागि पैसा कमाउन आवश्यक पर्दछ। आज तपाईँ हामी पैसा कमाउँछौँ के को लागि? घाँस, बाँस, कपास आदि कुराको लागि हामी आज पैसा कमाइरहेका छौँ, जो तपाईँ हामीलाई पैसा कमाउन आवश्यक छ। जरुरत बराबरको पैसा कमाउन हामीसँग तरिका के छ? जरुरत बराबरको जति आवश्यक छ नि त्यति नै पैसा कमाउनको लागि तपाईँ र हामीसँग जुन तरिकाहरू के के छन्? जागिर या सानो व्यवसाय। धेरै पैसा कमाउन चाहिन्छ अनि किन? जस्तै कि धेरै पैसा कसले कमाउनुहुन्छ, कसले कमाउन चाहनुहुन्छ अनि किन कमाउन चाहनुहुन्छ? एउटा कारण, राइट? Why, किन कमाउन चाहनुहुन्छ त? धेरै पैसा उनीहरूले कमाउँछन् जसले सपना देख्छन् र सपना पुरा गर्न चाहन्छन्। धेरै पैसा कसले कमाउनुहुन्छ? जसले सपना देख्नुहुन्छ र त्यो सपना पुरा गर्न चाहनुहुन्छ। धेरै पैसा कमाउने के के तरिका छन्? कमसेकम 5 लाख रुपियाँ महिनामा कमाउने के के तरिका छन्? धेरै पैसा कमाउन ठुलो व्यवसाय, धेरै लगानी या त कुनै विशेष प्रतिभा जस्तै कलाकार, खेलाडी आदि हुनुपर्छ। आज तपाईँ हामीले धेरै पैसा कमाउनको लागि के हुनु पर्यो? कि त ठुलो कलाकार हुनु पर्यो, कि त कुनै स्पोर्टमा कुनै खेलाडी हुनु पर्यो, कि त हामीसँग धेरै ठुलो प्रतिभा साथै कि त ठुलो व्यवसाय गर्नु पर्यो, जस्तै कि हामीसँग लाखौँ करोडौँ इन्भेस्टमेन्ट गर्न सक्नु पर्यो, राइट? आज 90% मानिसमा यी प्रतिभा र व्यवसाय गर्ने क्षमता हुँदैन। Am I right? के तपाईँले बुझ्नुभयो? आज 90% मान्छेसँग आज विशेषता हुँदैन, आज व्यवसाय गर्ने या विशेष प्रतिभा हुँदैन। आज 90% मान्छेहरू आज यो प्रतिभा र यो विशेषता नभएर नै आज गरिब छन्, हेर्नुहोस्, राइट? अगाडि गएर म तपाईँलाई धेरै कुराहरू बुझाउने कोसिस गर्नेछु। आर्थिक आधारमा दुनियाँका मानिसहरूलाई दुई भागमा विभाजन गरिएको छ। गरिब वर्ग 90% र धनी वर्ग 10%। गरिब वर्गमा 90% मान्छे पढ्नु भएको छ भने धनी वर्गमा 10% पढ्नु भएको छ। समय समयमा प्रकाशित रिपोर्टको आधारमा दुनियाँमा 90% धनी, 10% धनी मानिसहरूसँग 90% छ। हेर्नुहोस्, आज 10% मात्रै धनी छन्, तर गरिब मान्छेहरू 90% छन्। हेर्नुहोस्, यो कारण माथिबाट भएको होइन। हेर्नुहोस्, यो कारण कुनै पिता परमेश्वर भगवानले गर्नुभएको छैन। आज क्याटेगोरी आज हेर्नुहुन्छ भनेपछि आज 90% मान्छेहरूको क्याटेगोरी के छ त? आज असफल, गरिब, आज आम मजदुर व्यक्तिहरू, आज असफल गरिब व्यक्तिहरू, आज जो साधारण काम गर्ने व्यक्तिहरूको जो लाइफस्टाइल छ तपाईँले हेर्न सक्नुहुन्छ। जो 10% क्याटेगोरीमा पर्ने व्यक्तिहरूको सफल, धनी, विशेष शक्तिशाली मानिसहरू हुन्छन्। हेर्नुहोस्, आज जो हाउस, जो लग्जरियस लाइफस्टाइल छ, आज 90% मान्छेको लग्जरियस लाइफस्टाइल छैन। आज 90% मान्छेहरू नर्मल घरमा, नर्मल हाउसमा बसिराख्नु भएको छ भने आज 10% व्यक्तिसँग आज लग्जरियस हाउस छ, आज लग्जरी घर छ, लग्जरियस लाइफस्टाइल छ, राइट? यो कुनै भगवानले गरेको डिसिजन होइन, आफैले गरेको डिसिजन हो। हेर्नुहोस्, राइट? आज हेर्नुहुन्छ भनेपछि आज 90% क्याटेगोरीहरू, 90% व्यक्तिहरूको बाल बच्चाहरू, आज चिल्ड्रेनहरू कहाँ पढ्नुहुन्छ? गभर्मेन्ट स्कुलमा, नर्मल गभर्मेन्ट स्कुलमा पढ्नुहुन्छ। आज 10% व्यक्तिको चिल्ड्रेनहरू कहाँ पढ्नुहुन्छ? हाई पेड गरेर स्कुल फरेन स्टडी गर्न जानुहुन्छ, आज विदेशमा गएर पढ्नुहुन्छ, जसको धेरै 10% क्याटेगोरीको व्यक्तिहरू आज धेरै पैसा लगानी लगाएर आज विदेशमा, आज फरेनमा पढ्नको लागि पठाउनुहुन्छ आफ्नो चिल्ड्रेनलाई। तर आज हामी एउटा नर्मल व्यक्ति आज गभर्मेन्ट स्कुलमा हामीले पढाइरहेका हुन्छौँ, राइट? आज मेडिकल फ्याकल्टी, आज कुनै पनि आज गभर्मेन्ट हस्पिटल हेर्नुहोस्, आज प्राइभेट हस्पिटलको हेर्नुहोस्, राइट? आज बेस्ट ट्रिटमेन्ट कहाँ हुन्छ, गभर्मेन्टमा या प्राइभेटमा? तपाईँ हामीलाई थाहा छ, पक्कै पनि गभर्मेन्टमा भन्दा आज प्राइभेटमा आज धेरै राम्रो ट्रिटमेन्ट मिल्छ, राइट? र यो चिज कुनै माथिबाट डिसाइड भएको होइन फ्रेन्ड्स। आज 90% व्यक्तिको फ्यामिली भेहिकल्सहरू आज दुईजना तिनजना एउटै बाइकमा या एउटै स्कुटरमा हुन्छ। हेर्नुहोस्, आज ट्राभलिङ गर्दाखेरि हेर्नुहोस् कति धेरै समस्या, कति धेरै च्यालेन्ज आउँछ, एउटै जुन चाहिँ हुन्छ। हेर्नुहोस्, तर आज हाई प्रोफाइल भएको व्यक्तिसँग, आज 10% व्यक्तिसँग आज लग्जरी कार हुन्छ, त्यो पनि फ्यामिली मेम्बरसँग, आज प्रत्येक व्यक्तिसँग एउटा कार। हेर्नुहोस् त, सफल व्यक्ति कसरी सफल हुँदै गयो त, राइट? आज जति पनि आज नर्मल व्यक्तिहरू हुनुहुन्छ, आज 90% व्यक्ति हुनुहुन्छ, उहाँको यात्रा कसरी हुन्छ? बसमा हुन्छ। हेर्नुहोस्, आज दसैँ तिहारको समय आएको छ। दसैँ तिहारको समयमा सिट नमिलेर आज बसेर पनि बसमा हिँड्ने डुल्ने ठाउँमा पनि बसेर पनि आज बसमा हिँड्ने डुल्ने ठाउँमा सुतेर आज धेरै मान्छेहरू यात्रा गर्नुहुन्छ, किनभने को परिवारको कन्डिसन राम्रो छैन। आज बसमा टिकट मिल्दैन, फेरि पनि उहाँले जानुपर्ने हुन्छ, फेरि पनि उहाँ आफ्नो घरसम्म पुग्नको लागि बसभित्र सिट नमिल्दा पनि यात्रा गर्नुहुन्छ। हेर्नुहोस्, कति धेरै धक्कामुक्का हेर्नुहुन्छ। हेर्नुहोस्, तपाईँ हामीलाई थाहा छ, आज हामी दिदी बहिनीको आफ्नो आफन्तको साथमा हामी कुनै गाडीमा ट्राभल गर्दैछौँ, कुनै बसमा ट्राभल गर्दैछौँ भने यताबाट उता धक्का लागिरहेको हुन्छ, उताबाट यता धक्का लागिरहेको हुन्छ। हेर्नुहोस्, जनरल लाइफ छ हेर्नुहोस्। तर आज जो व्यक्ति 10% हुनुहुन्छ उनको लाइफ के ट्राभलिङ, आफ्नै प्राइभेट जेट छ, आफ्नै प्राइभेट जेट नभए पनि एज अ फ्लाइटमा ट्राभल छ, छिटो पुग्नुहुन्छ, किनभने उहाँ आज 10%मा हुनुहुन्छ। हेर्नुहोस्, राइट? र तर पुरा इमान्दारिताको साथमा आफूलाई एक प्रश्न सोध्नुहोस्, 5 वर्षपछि आफूलाई र आफ्नो परिवारलाई कुन क्याटेगोरीमा देख्न चाहनुहुन्छ? मेरो प्रश्न तपाईँलाई, तपाईँले आजको एक डिसिजनमा तपाईँको जिन्दगी बदलिन सक्छ। यदि 5 वर्षपछिको तपाईँको सोच, 5 वर्षपछि तपाईँले जो गरेर तपाईँ कुन लेभलमा जान चाहनुहुन्छ, कुन क्याटेगोरीमा जान चाहनुहुन्छ, पक्कै पनि मलाई थाहा छ तपाईँ 10%मै जान चाहनुहुन्छ। कोही पनि व्यक्ति भन्नुहुन्न म गरिब बन्न चाहन्छु, कोही पनि व्यक्ति भन्नुहुन्न म 90% क्याटेगोरीमा बस्न चाहन्छु। आज हरेक व्यक्ति 10% क्याटेगोरीमा जान चाहनुहुन्छ, हरेक व्यक्ति सफल बन्न चाहनुहुन्छ, राइट? हरेक व्यक्ति धनी बन्न चाहनुहुन्छ। तर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँको काम तपाईँको पहिचान हो। म सम्मान गर्छु, तपाईँको कामलाई म अपमान गर्दैन। तपाईँको काम तपाईँको पहिचान हो, तपाईँको सम्मान हो। तपाईँ जुन काम गर्नुहुन्छ, जागिर, व्यवसाय या अन्य कुनै पनि काम गर्नुहुन्छ, हामी त्यो कामको इज्जत गर्छौँ र कदर गर्छौँ। तपाईँ जे गर्नुहुन्छ त्यो नै काम तपाईँको पहिचान हो र त्यसैले तपाईँको घर चल्छ, त्यसैले त्यो एकदमै सम्मानदायक काम हो। तर पुनः पनि आफूलाई पुरा इमान्दारिताको साथमा सोच्नुहोस् त, जो काम आज तपाईँले गर्दै हुनुहुन्छ त्यो काम आउनेवाला 5 वर्षसम्म गर्नुभयो भने के त्यो कामबाट आफ्नो परिवारलाई तपाईँ जुन ठाउँमा देख्न चाहनुहुन्छ, जहाँ तपाईँ आफू र आफ्नो परिवारलाई देख्न चाहनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ? एकचोटि तपाईँ दिलबाट सोच्नुहोस्, तपाईँ 10%मा चाहनुहुन्छ, तपाईँ सफल बन्न चाहनुहुन्छ, तर जुन काम आज तपाईँले गरिराख्नु भएको छ, के तपाईँ 5 वर्षपछि तपाईँ त्यो कामबाट के तपाईँ आफूले आफूलाई 10%सम्म पुर्याउन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भनेपछि ठिक छ, यो तपाईँको लागि सायद उचित ठाउँ होइन। यदि सक्नुहुन्न भने तपाईँ सही ठाउँमा हुनुहुन्छ। यदि सक्नुहुन्न भने तपाईँ सही ठाउँमा हुनुहुन्छ। जुन काम आज तपाईँ गर्दै हुनुहुन्छ त्यो काम आउनेवाला 5 वर्षसम्म निरन्तर गर्नुभयो भने के तपाईँ आफ्नो परिवारलाई त्यो जीवन दिन सक्नुहुन्छ जुन तपाईँ चाहनुहुन्छ? 10% बन्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने आउनुहोस्, तपाईँलाई म अगाडिको पनि क्लियर बुझाउनेछु। यदि आफ्नो वर्तमान कामलाई डिस्टर्ब नगरेर समयको सदुपयोग गरेर अगाडि बढ्ने मौका मिल्यो जसमा तपाईँ आफ्नो परिवारलाई 10% क्याटेगोरीमा पुर्याउन सक्नुहुन्छ, तपाईँ सफल बन्न सक्नुहुन्छ, तपाईँ आफ्नो जीवन बदल्न सक्नुहुन्छ। के तपाईँ यस्तो मौकाको बारेमा जान्न चाहनुहुन्छ? के तपाईँ आफ्नो जिन्दगीलाई अगाडि लिएर लैजान चाहनुहुन्छ? के तपाईँ सफल बन्न चाहनुहुन्छ? के तपाईँ आफ्नो परिवारलाई यो मौका दिन चाहनुहुन्छ? यदि तपाईँको जवाब यस छ भने अगाडि बढ्नु, राइट? यदि म तपाईँलाई यस्तो एउटा अपर्च्युनिटीको बारेमा बताउँ जहाँ तपाईँ आफ्नो कामलाई डिस्टर्ब नगरेर, लगानी नलगाएर दिनमा 1 घन्टा 2 घन्टा काम गरेर आफ्नो परिवारलाई एक राम्रो जीवन दिन सक्नुहुन्छ, के तपाईँ यो अपर्च्युनिटीको बारेमा जान्न चाहनुहुन्छ? यस, राइट? म तपाईँलाई पुरा बिजनेस अपर्च्युनिटीको बारेमा सम्झाउँछु जसबाट यी सबै सपना पुरा गर्न सक्नुहुन्छ। जस्तै हरेक व्यक्तिको सपना हुन्छ धेरै पैसा कमाउने, हरेक व्यक्तिको सपना हुन्छ सपनाको एउटा घर बनाउने, हरेक व्यक्तिको सपना हुन्छ आफ्नो घरको अगाडि एउटा कार राख्ने, हरेक व्यक्तिको सपना हुन्छ विदेश यात्रा गर्ने, फरेन ट्रिप गर्ने, विदेश जाने, घुम्ने। हरेक व्यक्तिको सपना हुन्छ मान सम्मान, इज्जत। हरेक व्यक्तिको समय हुन्छ, हरेक व्यक्ति चाहनुहुन्छ मसँग समयको स्वतन्त्रता होस्, मसँग धेरैभन्दा धेरै समय होस्, त्यो समयमा आफ्नो परिवारलाई दिन सकौँ। हरेक व्यक्ति चाहनुहुन्छ स्वच्छ स्वास्थ्य। को व्यक्ति यस्तो हुनुहुन्छ जो बिरामी पर्न चाहनुहुन्छ? को व्यक्ति यस्तो हुनुहुन्छ जो मसँग पैसा नहोस् भन्न चाहनुहुन्छ? को व्यक्ति यस्तो हुनुहुन्छ जो घर नभए पनि चल्छ? को व्यक्ति यस्तो हुनुहुन्छ जोसँग कार नहोस् भन्ने चाहनुहुन्छ? हरेक व्यक्ति यी सबै सपना पुरा गर्न चाहनुहुन्छ, राइट? राम्रो कुरा यो हो कि यो व्यवसाय गर्न कुनै पनि प्रकारको लगानी छैन। तपाईँ हाम्रो हरेक व्यक्तिको लागि राम्रो कुरा यो हो कि यो व्यवसाय गर्न कुनै पनि लगानी लाग्दैन। यो बिजनेस बिल्कुल शून्य लगानीमा, या तपाईँ यो व्यवसाय गर्ने नगर्ने निर्णय तपाईँको हातमा छ। यो बिजनेस गर्नको लागि कुनै पनि प्रकारको पैसा लाग्दैन र यो बिजनेस गर्ने र नगर्ने तपाईँको हातमा छ, तपाईँको डिसिजन लिएर तपाईँको हातमा छ, राइट? आफ्नो खर्च मार्फत सपना साकार गर्ने अवसर। एकचोटि फेरि सुन्नुहोला, आफ्नो सपना पुरा गर्ने, आफ्नो सपना पुरा गर्ने, आफ्नो खर्च मार्फत साकार गर्ने एउटा अवसर, राइट? हामी ग्राहक हौँ र ग्राहक हाम्रो जन्मसिद्ध अधिकार हो। के हो त? हामी ग्राहक हौँ, ग्राहक हुनु हाम्रो जन्म सामान छ। त्यही सामान प्रत्येक प्रयोग गर्ने 90%बाट 10% जाने मौका पायो भने कस्तो लाग्छ? हेर्नुहोस् त, कति राम्रो कुरा छ। यदि हाम्रो घरको खर्चबाट हामी ग्राहक हौँ, यदि ग्राहकी बनेर यदि हामीले 90%बाट 10% जाने अवसर पायौँ भने कस्तो होला त? यस, पक्कै पनि धेरै राम्रो हुन्छ, राइट? आउनुहोस् बिजनेसको बारेमा जानकारी लगौँ। बिजनेस भनेको के हो? कुनै पनि एउटा सामान, एउटा वस्तुलाई खरिद गर्नु र एउटा बिक्री गर्ने माध्यम नै बिजनेस हो। तर बिजनेस पनि दुई प्रकारका हुन्छन्। बिजनेस पनि दुई प्रकारका हुन्छन्, जसमा एउटा ट्रेडिसनल, जसमा एउटा डाइरेक्ट सेलिङ। ट्रेडिसनल भनेको परम्परागत रूपमा चल्दै आएको बिजनेस हो। आज तपाईँले जुनसुकै आफ्नो घरमा प्रडक्टहरू प्रयोग गर्नुहुन्छ, एउटा दोकानबाट ल्याउनुहुन्छ, दोकानले होलसेलरदेखि ल्याउनुहुन्छ, होलसेलरले डिलर, डिस्ट्रिब्युटर, सिएफ एजेन्टदेखि ल्याउनुहुन्छ, विज्ञापन हुन्छ, बिचमा धेरै प्रोसेस हुन्छ। एउटा सामानको मूल्य 30 रुपियाँमा बनेको हुन्छ भने त्यही मूल्य तपाईँ र हाम्रो घरमा आउँदा 100 रुपियाँ हुन्छ। तर बचेको 70% फाइदा अरू कसैलाई भइरहेको छ। What is direct selling? Direct selling भनेको यस्तो बिजनेस हो जहाँ म्यानुफ्याक्चरिङबाट सिधा कस्टमर्सकोमा सामान आइपुग्छ र कस्टमरलाई कस्टमर नबनाइकन सिधा distributor as a business partnership दिइन्छ। आज हरेक व्यक्तिलाई कम्पनीले पार्टनरसिप दिन्छ। हेर्नुहोस्, एउटा बिजनेस गर्ने अवसर दिन्छ, कम्पनीको टर्नओभरको पार्टनरसिप बनाइन्छ, यसलाई भनिन्छ डाइरेक्ट सेलिङ। र डाइरेक्ट सेलिङ भित्र तपाईँहरूको डिजिटल क्लापिङको साथमा म स्वागत गर्न चाहन्छु हाम्रो कम्पनीको धेरै धेरै शुभकामना। तपाईँको सफलता नै हाम्रो सफलता हो। ओके, सो कम्पनीको बारेमा बुझौँ। नेपालमा अग्रणी डाइरेक्ट सेलिङ कम्पनीमा स्वागत छ तपाईँहरू सबैजनालाई, जसले पछिल्लो केही वर्षमा हजारौं आम जनतालाई राम्रो जीवन प्रदान गरेको छ र उनीहरूलाई आज मासिक लाखौं रुपियाँ कमाउने अवसर दिएको छ, जोसँग स्रोत साधन थिएन, न कुनै लागत, न कुनै विशेष शिक्षा, न कुनै उमेर सीमा, सबैका लागि समान अवसर। अब तपाईँको सपना पुरा गर्ने पालो, आज तपाईँको पुरा सपना पुरा गर्ने पालो हो। आज धेरैजना मान्छेले आफ्नो सपना आज हेल्दी लिभिङको मार्फतबाट पुरा गर्नुभएको छ। आउनुहोस् जानौँ हेल्दी लिभिङको सिस्टमको बारेमा। हेल्दी लिभिङ एबाउट कम्पनी विश्वमा 2 जुन 2004 मा स्थापना भएको कम्पनी हो। नेपालमा 3 जुलाई 2020 अनि 19 असार 2077 नेपालमा नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीको रूपमा स्थापना भएको छ भने नेपालमा डाइरेक्ट सेलिङ मध्ये धेरै कर बुझाउने कम्पनी रहेको छ। नेपालमा नै उत्पादन एकाइहरू छन् र देशभरि विभिन्न स्थानमा यसका शाखाहरू छन् र विश्वमा 4 करोड भन्दा पनि बढी यसका सदस्यहरू भइसकेका छन् भने नेपाल बसेर विश्वको सबै ठाउँबाट गर्न सकिन्छ यो बिजनेस। व्यापक उत्पादनहरू छ र विश्वस्तरीय प्रडक्टहरू छ र लोन फ्री कम्पनी, एउटा लोन फ्री कम्पनीमा तपाईँ संस्थापकको विचार, कम्पनीको जो उहाँले भन्नुहुन्छ तपाईँको सफलताको जीवन जिउनको लागि हामी प्रतिबन्धित छौँ कि तपाईँको समृद्धिको लागि, तपाईँको सफलताको लागि हामी तपाईँलाई आर्थिक रूपमा आत्मनिर्भर जीवन बिताउन मद्दत गर्ने, राम्रो स्वास्थ्य र धन सम्पन्न होस्, राइट। र कम्पनीको यो एमडी को भनाइ हो। र हेल्दी लिभिङ बिजनेसमा के छ भन्दा यो बिजनेस कुनै पनि प्रकारको रिस्क छैन हेर्नुहोस्, र वर्ल्ड क्लास प्रडक्टहरू छ र यसमा तपाईँको हाई रिटर्न्स बेनिफिटहरू छ, राइट। यसमा कुनै पनि प्रकारको एउटा सपनालाई हकिकतमा बदल्न सक्नुहुन्छ। यसमा सपोर्ट सिस्टम छ, ट्रेनिङ मिटिङहरू छ। हेल्दी लिभिङ नेपाल कम्पनीलाई कैयौँ बहुमूल्य सर्टिफिकेटहरू मिलेको छ, जसमा हलाल सर्टिफिकेटहरू मिलेको छ, आइएसओ सर्टिफिकेटहरू मिलेको छ, धेरै सर्टिफिकेट मिलेको छ। आज ग्लोबल्ली 36 ऱ्याङ्कमा कम्पनी आएको छ भने नेपाल एसियामै नम्बर 1 कम्पनीको नाममा स्थापित रहेको छ। आज हेर्नुहुन्छ भने हाम्रो कम्पनी काम गर्ने भनेको कोशिकीय पोषण पद्धतिमा हो, सेलुलर नरिसमेन्ट थेरापी। मानव शरीरमा 60 खरब भन्दा पनि बढी कोशिकाहरू मिलेर शरीर बनेको हुन्छ। हाम्रो नराम्रो खानपिनको कारणले गर्दाखेरि हाम्रो कोशिकालाई, हाम्रो इम्युन सिस्टम तथा प्रतिरक्षा प्रणाली कमजोर हुन जान्छ र हामी बिरामी हुन्छौँ। आज सन्तुलित पोषणले हाम्रो शरीरलाई स्वास्थ्य र बलियो बनाउँछ। हाम्रो जो शरीरको बनावटी हुन्छ, कोशिका कोशिका मिलेर तन्तु बन्छ, तन्तु मिलेर अङ्ग बन्छ र अङ्ग अङ्ग मिलेर शरीर बन्छ। शरीरलाई के चाहियो? स्वच्छ हावा, राइट। शरीरलाई के चाहियो? स्वच्छ हावा, स्वच्छ पानी, carbohydrate, protein, right, vitamins, minerals र फ्याट, फाइबर, यो सबै चिज चाहियो। तर आज तपाईँ हामीले के पाएका छौँ त? प्रदूषित हावा, प्रदूषित पानी, राइट, दूषित पानी, फास्ट फुड, चुरोट, रक्सी इत्यादिले गर्दाखेरि के हुन्छ? ऊर्जामा कमी, आँखामा कमी, शरीरको असन्तुलित विकास, उमेरमा प्रभाव, अन्य शारीरिक रोगहरू र खानामा धेरै मिलावटी मतलब रासायनिक मलहरू, मानिसलाई धेरै रोग लाग्छ, राइट। र ध्यानमा राख्दै हाम्रो कम्पनीले विश्वस्तरीय प्रडक्ट रेन्ज बनाएको छ, विश्वस्तरीय प्रडक्ट रेन्ज बनाएको छ जो तपाईँ हामीले प्रयोग गर्न सक्छौँ। र फसल परिवर्तन गरेर व्यवसाय एक बन्ने मौका, यो कलियुगमा सामान्य मानिसहरूको लागि चमत्कारी व्यवसाय, यो व्यवसाय एउटा चमत्कारी रूपमा काम गरेको छ। हेल्दी लिभिङ व्यवसाय सुरुवात कसरी गर्ने? जस्तै कि एउटा पसल बदलेर एउटा व्यवसायिक बन्ने एउटा मौका पाउनु भएको छ र आफ्नो घर या प्रत्येक दिन प्रयोग हुने सम्पूर्ण सामानहरू आफ्नो इच्छाले खरिद गरेर यो व्यवसायलाई तपाईँ अहिले नै सुरुवात गर्न सक्नुहुन्छ। यो व्यवसाय सुरुवात गर्नको लागि तपाईँ जुन ठाउँमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। आफ्नो घरमा लाग्ने सम्पूर्ण सामानहरू, तपाईँको खाने तेल, चियापत्ती, coffee, hand wash, perfume, cream, जति पनि प्रडक्टहरू छन् ती प्रडक्टहरू घरमा लाग्ने प्रडक्टहरू प्रयोग गरेर र सामान प्रयोग गर्नुभन्दा पहिला तपाईँले एउटा डिस्ट्रिब्युटर आइडी बनाउनु पर्ने हुन्छ। त्यो डिस्ट्रिब्युटर आइडी कसरी बनाउने, जसले तपाईँलाई इन्भाइट गर्नुभएको छ उहाँले तपाईँलाई बुझाउनुहुनेछ र आफ्नो आइडी बनाएर यो व्यवसायलाई सुरुवात गर्न सक्नुहुन्छ। घरमा लाग्ने सामानहरू तपाईँले आफूले प्रयोग गरेर यो बिजनेसलाई सुरुवात गर्न सक्नुहुन्छ, राइट। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ my success plan र यहाँ तपाईँ सक्सेस बन्नको लागि तपाईँले दोकान बदलेर हुने तपाईँको फाइदाहरू, right? Big advantage to use the products from Healthy Living. तपाईँले फर्स्टमा चाहिँ तपाईँले यहाँबाट प्रडक्टहरू युज गर्ने, यहाँबाट प्रडक्ट किन युज गर्ने भन्दा तपाईँले यहाँबाट प्रडक्ट युज गर्दा म्याक्सिमम तपाईँले 10% को डिस्काउन्ट पाउनुहुन्छ र प्रत्येक महिना अफर हुन्छ 7 to 8 या त्योभन्दा बढीको फ्री प्रडक्ट पाउनुहुन्छ र तपाईँले सिएनसी अफर पाउनुहुन्छ। 4 महिना यो कम्पनीको प्रडक्टलाई युज गर्नुभयो भने 1 महिना तपाईँले फ्रीमा पाउनुहुन्छ र साथै तपाईँले क्यासब्याक पाउनुहुन्छ 5 to 16%, 100% money back guarantee पाउनुहुन्छ, लकी ड्र अफर पाउनुहुन्छ, वर्ल्ड क्लास बिजनेस अपर्च्युनिटी पाउनुहुन्छ, right? World class business opportunity पाउनुहुन्छ। साथै यो बिजनेसलाई प्रमोट गर्ने, तपाईँले आफूले प्रडक्ट युज गर्नुभयो, आफूलाई प्रडक्ट राम्रो लाग्यो, त्यसपछि तपाईँले आफ्नो आफन्तलाई सेयर गर्नुहोस्। जस्तै दिदी, बहिनी, भाइ, साथीहरू, आफन्तलाई तपाईँले सेयर गर्नुहुन्छ भने performance bonus 5 to 16%, director bonus 15%, team building bonus 3% जो टिम बिल्डको लागि मिल्छ, लिडरसिप ओभरराइडिङ बोनस यानि एलओबी 18%, सालमा 3 चोटि विदेश जानको लागि तपाईँलाई 3% मिल्छ, कार किन्नको लागि 5%, घर किन्नको लागि 3%, इलाइट क्लब बोनस 2%।
This business can change your life. यो बिजनेसले तपाईँको जिन्दगी बदलिदिन्छ मात्रै तपाईँले आफूले प्रडक्ट युज गरेर र प्रडक्टलाई अरूलाई सेयर गरेर, राइट? र त्यसपछि यो कम्पनीमा काम गरेर सफल बन्न सकिन्छ? The answer is yes, but depend you. तपाईँमा भर पर्छ यो कम्पनीमा कसरी काम गरेर सफल बन्ने। अब हेरौँ कम्पनीमा काम गरेर आफ्नो जिन्दगीलाई परिवर्तन गरेका केही उदाहरणहरू म तपाईँलाई देखाउन चाहन्छु। यहाँ तपाईँले देखिराख्नु भएको छ फ्रम इटरीबाट निमा कुमारी लिम्बू म्याम, जो एउटा हाउस वाइफ हुनुहुन्छ, आज यसै बिजनेसको माध्यमबाट 26,000 भन्दा प्लसको इन्कम गरिराख्नु भएको छ। हिमाल सिंह धानुक सर नेपालगञ्जबाट यो बिजनेसलाई केही समय अगाडि सुरुवात गरेर आज 42,000 यानि 42,000 रुपियाँ कमाइराख्नु भएको छ। आफ्नो कामको साथमा तपाईँ आज जुनसुकै काम गर्दै हुनुहुन्छ त्यो काम छोड्नु पर्दैन र आफ्नो कामको साथमा पनि बचेको समय 2-4 घन्टा तपाईँले यहाँ दिनुहुन्छ भने तपाईँले आफ्नो जागिर छोड्नु पर्दैन, आफ्नो घरको काम छोड्नु पर्दैन, व्यवसाय छोड्नु पर्दैन। त्यसको साथमा तपाईँले पार्ट टाइम गरेर पनि राम्रो आम्दानी तपाईँले गर्न सक्नुहुन्छ, राइट? यसै गरी नेक्स्ट हुनुहुन्छ, उहाँहरू वैदेशिक रोजगारको लागि विदेशमा हुनुहुन्छ। आज साउदीमा बसेर आफ्नो कामको साथमा बचेको समयलाई यो बिजनेसमा दिइराख्नु भएको छ। सञ्जिका राई आज 51,000 प्लसको इन्कम छ भने चित्र नेपाली सर आज 58,000 प्लसको इन्कम छ। यो केही समय पहिलाका इन्कमहरू हो जो तपाईँले देख्न सक्नुहुन्छ। बढ्दो क्रम जारी छ, अझै उहाँहरूले इन्कमहरू बढाइराख्नु भएको छ। यसमा कम्पनीको इन्कमहरू इन्क्रिजिङ भइरहेको छ, हेर्नुहोस्, बढ्दो क्रम एकदमै जारी छ। साथै उहाँहरू स्टुडेन्ट हुनुहुन्छ, हेर्नुहोस्, आफ्नो पढाइको साथमा आफ्नो पढाइ गर्दा गर्दै तेजेन्द्र सर, शालिग्राम सर उहाँहरूको केही समय अगाडिको इन्कम हो, अहिले उहाँहरू अझै धेरै प्रगति गरिसक्नु भएको छ। उहाँहरूको केही समय पहिलाको इन्कम हो, पढाइको साथमा 71,000, उहाँ तेजेन्द्र घरती सर उहाँ पढाइको साथमा शालिग्राम सर 83,000 केही समय पहिलाको इन्कम हो, अहिले अझै बढ्दो क्रम जारी छ, आज अझै प्रगति गर्नुभएको छ। यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ विदिशा श्रेष्ठ म्याम केही समय पहिलाको इन्कम आज पढाइ गर्दा गर्दै आज पोखराबाट 1,16,000 पहिलाको इन्कम हो, अहिले अझै उहाँले प्रगति गर्नुभएको छ। लालबहादुर परियार सर उहाँ इन्डियामा एउटा जब गर्नुहुन्थ्यो, आज यो बिजनेसलाई गरेर आज 1,17,000 भन्दा प्लसको इन्कम छ। आज केही समय पहिलाको इन्कम हो, अहिले उहाँको एकदमै बढिसकेको छ, राइट? यसै गरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कविराज जैसी सर आज आफ्नो जब गर्नुहुन्थ्यो, आज फुल टाइम यही बिजनेस गरेर 1,06,376 रुपियाँ भन्दा प्लसको इन्कम छ। ओम प्रकाश शर्मा सर एक व्यवसाय गर्दै हुनुहुन्छ, आफ्नो व्यवसायको साथसाथमा बचेको समय आज यो कम्पनीमा दिएर आज छोटो समयमा 1,14,000 भन्दा प्लसको इन्कम गरिराख्नु भएको छ। आज 14-15 महिनादेखि हाम्रो साथमा जोडिनु भयो, आज यो बिजनेसलाई गरेर 1,14,000 भन्दा प्लसको उहाँको इन्कम छ, हेर्न सक्नुहुन्छ। उहाँ प्रकाश परियार अनि मैले आजभन्दा केही समय अगाडि बिजनेस सुरुवात गरेँ, आज 1,28,000 यो केही समय पहिलाको इन्कम हो। साथै गोविन्द देवकोटा सर जो आज महिनाको 1,81,000 रुपियाँ कमाउनु भएको छ, आज हेर्नुहुन्छ भने उहाँ एउटा रोल मोडल बन्नुभएको छ। किन भन्दा उहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो पढ्नु भएको छैन। हेर्नुहोस्, साँच्चीकै भनौँ भने उहाँलाई इङ्ग्लिसबाट नाम लेख्न आउँदैन, तर उहाँ प्रौढ शिक्षा पढेर उहाँ पहिला मजदुर गर्नुहुन्थ्यो, एउटा मजदुर गर्ने व्यक्ति आज उहाँले साबित गरिदिनु भयो, फरेन ट्रिप जानुभयो, उहाँ भियतनामको ट्रिप पनि एचिभ गर्नुभएको छ। साथै आज महिनाको 1,81,000 रुपियाँ कमाउनुहुन्छ, हेर्नुहोस्, राइट? आज पढेको मान्छे जो लाखौँ रुपियाँ कमाउन, लाखौँ रुपियाँ खर्च गरेर पनि लाखौँ रुपियाँ कमाउन सक्नुहुन्न। मैले तपाईँको इन्सल्ट गर्न खोजेको होइन, मैले कसैको विरोध गर्न खोजेको होइन, मैले यति मात्र भन्न खोजेको हो, आज जो पढेको मान्छेले पनि गर्न सक्नुहुन्न त्यो नपढेको मान्छेले पनि गर्न सक्नुहुन्छ, यदि सही अपर्च्युनिटी मिल्यो भने, यदि सही इन्डस्ट्री मिल्यो भने, यदि सही ठाउँ, यदि सही प्लेटफर्म मिल्यो भने आज हरेक व्यक्तिले आफ्नो जिन्दगी बदल्न सक्नुहुन्छ, राइट? आज हेर्नुहुन्छ भने उहाँ राकेश सर, उहाँ दमन सर हुनुहुन्छ, उहाँ दुवैजना एउटा होटल इन्डस्ट्रीमा काम गर्नुहुन्थ्यो। आफ्नो होटलको जब गर्दा गर्दै यो बिजनेसलाई सुरुवात गर्नुभयो। आजभन्दा केही समय पहिला सुरुवात गर्नुभयो। राकेश सर आज 2,12,000 भन्दा प्लसको इन्कम छ भने दमन सर 3,18,000 या त्योभन्दा प्लसको इन्कम छ, राइट? यो प्रगति यहाँ मात्र सम्भव छ। उहाँ नरेश सर आज 2 लाख भन्दा बढीको इन्कम छ भने मिस्टर अमर सर आज 4,80,000को आसपासमा इन्कम छ। हेर्नुहोस्, उहाँहरूको केही समय पहिलाको इन्कम हो, अहिले उहाँले धेरै ठुलो प्रगति गरिसक्नु भएको छ। साथै आज हाम्रो great guru, great upline mister Ramsurya Joshi sir हुनुहुन्छ। आज महिनाको 8 लाख रुपियाँ यसै कम्पनीको माध्यमबाट उहाँले कमाइराख्नु भएको छ। र यो सबै सफलता कसरी मिल्यो?
एउटै डिसिजनले मिल्यो। हेर्नुहोस्, एउटै डिसिजनले उहाँले के गर्नुभयो, यो बिजनेस सुरुवात गर्नुभयो। उहाँले आफ्नो दोकान बदल्नुभयो, आफ्नो पसल बदल्नुभयो र आफ्नो पसल बदलेको भरमा र अरू साथीहरूको पसल बदलेको भरमा आफ्नो जिन्दगी बदल्नुभयो। आज नेपालमा लगभग 50 जना भन्दा प्लस व्यक्तिले कार एचिभ गरिसक्नु भएको छ। मात्रै 4 वर्षभित्र आज 36 भन्दा बढी अफिसहरू छ, 3वटा कम्पनीको म्यानुफ्याक्चरिङ छ। आज छोटो समयमा कम्पनीले धेरै धेरै ठुलो ग्रोथ गरेको छ। हेर्नुहोस्, राइट। आज फरेन ट्रिपदेखि लिएर यहाँ तपाईँले एउटा इक्जाम्पल म तपाईँलाई के दिन चाहन्छु भने, एक नजरिया भनिन्छ नि फ्रेन्ड्स, नजर बदल्न सकिन्छ तर नजरिया बदल्न सकिन्न। तपाईँ सोच्नुहुन्छ कि अवसर हो जुन म पर्खिरहेको थिएँ, म ठुलो व्यवसाय गर्न सक्छु। तपाईँ सक्नुहुन्छ। यदि तपाईँ सोच्नुहुन्छ, तपाईँ यो गिलासलाई हेर्नुहोस् त, तपाईँ सोच्नुहुन्छ कि यो खाली गिलास हो, आधा गिलास खाली छ, त्यो खाली नै देखिन्छ। तपाईँ सोच्नुहुन्छ यो आधा गिलास भरिएको छ, आधा गिलास भरिएको नै हुनेछ। तपाईँको सोचमा डिपेन्ड पर्छ। यो सोच्नुहुन्छ कि आधा गिलास खाली छ, यो आधा गिलास खाली नै छ। कतिपयले आधा गिलास खाली देख्नुहुन्छ भने कतिपयले आधा गिलास भरिएको देख्नुहुन्छ। आज तपाईँको नजरमा भर पर्छ तपाईँले के सोच्नुहुन्छ। यदि तपाईँ सोच्नुहुन्छ कि यो म बिजनेस गर्न सक्छु, जुन म पर्खिरहेको थिएँ, जुन अवसरको बारेमा पर्खिरहेको थिएँ, म एउटा ठुलो व्यापार गर्न चाहन्छु, तर त्यसको लागि मसँग लगानी छैन, यो बिना लगानीमा व्यापार बिजनेस गरेर म सफल बन्न चाहन्छु भनेपछि तपाईँ गर्न सक्नुहुन्छ। यदि तपाईँ सोच्नुहुन्छ कि मलाई थाहा छैन कि म यो गर्न सक्छु कि सक्दैन, मतलब किन्तु परन्तु मैले सकेन भने के होला, यस्तो क्वेसनहरू तपाईँले गर्नुहुन्छ भने सायद तपाईँ सक्नुहुन्न। Am I right? Okay, तपाईँ जे सोच्नुहुन्छ त्यहीको परिणाम पाउनुहुन्छ। यदि तपाईँ सही सोच्नुहुन्छ भने तपाईँ सही पाउनुहुन्छ, यदि तपाईँ गलत सोच्नुहुन्छ भने तपाईँ गलत पाउनुहुन्छ, राइट? तपाईँको सोचमा डिपेन्ड पर्छ। र तपाईँले क्वेसन गर्नुहोस्, तपाईँ हेल्दी लिभिङ बिजनेसलाई सुरुवात गर्नुहोस्, राइट? यदि हेल्दी लिभिङ गर्नु भएन भने के गर्नुहुन्छ, राइट? अहिले गर्नु भएन भने कहिले गर्नुहुन्छ, राइट? यदि तपाईँले गर्नु भएन भने कसले गर्छ? प्रतीक्षा नगर्नुहोस्, अब सुरु गर्नुहोस्। सफलता तपाईँलाई पर्खिरहेको छ। यस my dear friends, सफलता तपाईँलाई पर्खिरहेको छ। Time to take decision. सफल व्यक्तिहरू यसमा विश्वास गर्छन् कि तपाईँको भविष्य के हुनेछ, त्यो तपाईँको आज एक कदम चाल्नुहुन्छ न कि भोलि के गर्नुहुन्छ त्यसमा निर्भर हुँदैन। तपाईँले भोलि के गर्नुहुन्छ त्यसमा निर्भर पर्दैन, तपाईँले आज के गर्नुहुन्छ त्यसमा निर्भर पर्छ। सफल व्यक्तिहरूले डिसिजन लिन्छन् आजै। Take your decision now. Immediately contact to person who invite you. तपाईँलाई यहाँ कसले बोलाउनु भएको त्यो व्यक्तिसँग तपाईँले सम्पर्क गर्नुहोला। Ensure your registration. तपाईँलाई रजिस्ट्रेसन गर्नको लागि, यो बिजनेस सुरुवात गर्नको लागि जसले पनि इन्भाइट गर्नुभएको छ, जसले पनि लिङ्क पठाउनु भएको छ, उहाँले तपाईँलाई अझै धेरै मद्दत गर्नुहुनेछ। Get invitation to attend next session, how to build business. बिजनेसलाई build कसरी गर्ने त्यो हाम्रो नेक्स्ट सेसनहरू हुन्छ। हामीले बिजनेसलाई कसरी अगाडि बढाउने, कसरी हामीले लाखौँ रुपियाँ कमाउने, त्यो हाम्रो सेसनहरू बिचबिचमा भइरहेको हुन्छ। एभ्री डे हाम्रो 4वटा सेसन हुन्छ जसमा तपाईँले धेरै कुराहरू सिक्ने अवसर तपाईँले पाउनुहुन्छ। स्वास्थ्य अनि समृद्धिको धेरै धेरै शुभकामना। Thank you so much everyone.